नमस्ते, सिट डाउन, सिट डाउन। के छ नि त तिमीहरूको हालखबर? ठिकै छ सबै सन्चै सुबिस्तै? अब हामी पहिलेकै जस्तो यो नियमित कक्षा अनुसार हाम्रो यो धारा विद्युत, यो जुन चाहिँ धारा विद्युत छन्, यो धारा विद्युतलाई इलेक्ट्रोन प्रवाहको दिशाको आधारमा यसलाई दुई समूहमा विभाजन गरेको छ। एउटालाई एसी, ल तिमीहरूले सुनेको रहेछ, एउटालाई एसी भन्छन्, एउटालाई डिसी भन्छन्। अब हामीले यो कस्तोलाई चाहिँ एसी अथवा अल्टरनेट करेन्ट भनिन्छ, कस्तोलाई चाहिँ डाइरेक्ट करेन्ट भनिन्छ। अघि नै मैले भने यो इलेक्ट्रोन प्रवाहको दिशाको आधारमा। अब मैले यहाँ तिमीहरूलाई सजिलो होस् भनेर यहाँ सीमा दुईवटा एरो लगाइदिएको छु, अनि अर्को डीको सीमा चाहिँ सिङ्गल एरो लगाइदिएको छु। यसबाट तिमीहरूलाई केही आइडिया हुन्छ नि त? कसलाई आइडिया छ नि त? यसले के सङ्केत गर्छ नि त? ल कोही छन् छ भने उठेर भन्नु है। त्यो दुईवटा टाउको एरोले के बुझाउँछ, सिङ्गलले के बुझाउँछ?
एसीको त्यो दुईतिर बहने, दुवैतिर बहने हो,
दुवैतिर भन्ने बुझाउँछ। यस, गुड। अनि
एकतिर मात्रै प्रवाह हुने,
यसले चाहिँ एकतिर। ल साथीले भने बुझ्यो? यो दुईवटा टाउको एरो छ जुन चाहिँ यो बाण चिन्ह दुईतिर गएको छ, यसले चाहिँ के हुन्छ भने दुवैतिर अल्टरनेट गरेर के कहिले एकातिरबाट कहिले अर्कोतिरबाट, अनि यसले चाहिँ
एकतिर मात्रै प्रवाह हुने।
यसले एकतिरबाट हो। तिमीहरूले धेरै यो हामीले एउटा जहाँ एउटा सिम्बोलिक एउटा जुन चाहिँ साङ्केतिक जुन चाहिँ छ यो सीको आधारमा। ल ओके, सिट डाउन बस्नु। र यसकारण अब तिमीहरूलाई यो क्लियर भयो कि एसी भनेको अल्टरनेटिङ करेन्ट, डिसी भनेको डाइरेक्ट करेन्ट। अब हामीले यसलाई चाहिँ परिभाषित गर्दाखेरि जुन विद्युत धाराको दिशा निरन्तर परिवर्तन भइरहन्छ त्यसलाई भन्छ एसी। जुन विद्युत धाराको विद्युत प्रवाहको दिशा अथवा इलेक्ट्रोन फ्लोको दिशा निरन्तर परिवर्तन हुँदैन भने त्यसलाई चाहिँ के भन्छ भने डिसी। एसीमा विद्युत धाराको चाहिँ के हुन्छन् भने यसको दिशा निरन्तर परिवर्तन भइबस्छ। जस्तो यो दुईटा पोल भयो, दुईटा पोल भयो, यो टाइम फ्रेम भयो। अब यसमा के हुन्छ त, यसरी कहिले एउटा पोल कहिले अर्को पोल, यसरी निरन्तर के भइबस्छ त, यो परिवर्तन भइबस्छ। यसमा ध्रुवहरू इलेक्ट्रोन प्रवाह हुँदाखेरि ध्रुवहरू के हुन्छ, निरन्तर परिवर्तन हुन्छ। तर डिसीमा चाहिँ के हुन्छ नि त, एउटै पोलबाट चाहिँ के गर्छन् भने इलेक्ट्रोनहरू चाहिँ के हुन्छन् भने निरन्तर के हुन्छ, प्रवाह हुन्छ। यस कारण हामीले परिभाषित गर्दा अघि नै मैले भनिहालेँ, जुन विद्युत धारामा ध्रुवहरू चाहिँ के हुन्छ, निरन्तर परिवर्तन भइरहन्छ त्यसलाई एसी करेन्ट भनिन्छ। र जुन विद्युत धाराको ध्रुवहरू चाहिँ निरन्तर परिवर्तन हुँदैन, सधैँ स्थिर हुन्छ भने त्यसलाई चाहिँ के भन्छ त, डिसी करेन्ट। ल बुझ्यो? केही चाहिँ यसमा नबुझेको? ल यहाँ चाहिँ ध्रुवहरू भयो, एउटा पोजिटिभ होइन, अर्को नेगेटिभ होइन। यसमा यो के हुन्छ भने ध्रुवहरू कहिले ध्रुव नेगेटिभतिर गएको छ, कहिले यो चाहिँ के हुन्छ पोजिटिभ भने यो छिनछिनमा के हुन्छन् भने परिवर्तन भइरहन्छ। यसमा एउटा कन्सट्यान्ट निरन्तर एउटै मात्र बाटोमा चाहिँ के छ, गएको हुँदै छैन। अब यसमा चाहिँ एउटा निरन्तर केमा हुन्छन् भने बाटोमा चाहिँ के गएको छन्, एउटै बाटोमा। जस्तो हामी इलेक्ट्रोन फ्लोको जुन चाहिँ दिशा छ यसमा एउटै ध्रुवबाट मात्रै करेन्ट निरन्तर बगिरहन्छ, यसमा तलमाथि भएको छ छैन भने यस्तोलाई चाहिँ के भन्छ, डिसी करेन्ट। केही क्वेसन छ कि नबुझेको यसमा केही? ल हात उठाउ त। ल ल
एसी र डिसीको स्रोतहरू के के हो सर?
एसी ल एलसीबाले सोधेको प्रश्न। अब यो एसी उत्पन्न गर्ने स्रोतहरू त थाहा हुनु पऱ्यो नि त हामीलाई होइन? सिधाउँ सिधाउँ। एसी उत्पन्न गर्ने स्रोतहरू चाहिँ विशेष गरेर यो डाइनामो। डाइनामो नाम सुनेको छ? अब डाइनामो जस्तो अरू के छन् तिमीलाई थाहा छ? डाइनामोसँग रिलेटेड सुनेको छ? जेनेरेटर, यस गुड। यो जेनेरेटर र डाइनामोबाट उत्पादन हुने करेन्ट चाहिँ एसी हो। यसको ध्रुवहरू छिनछिनमा के हुन्छ भने परिवर्तन भइरहन्छ। र डिसी अथवा डाइरेक्ट करेन्टको उत्पादन गर्ने स्रोतहरू चाहिँ सेल, हामीले टर्च लाइटमा हाल्ने सेल दिएको छ नि होइन, त्यो सेलमा तिमीहरूले हेऱ्यो भने त्यसको पोजिटिभ र नेगेटिभ निश्चित राखेको हुन्छ होइन, एकदम फिक्स। अनि हामी सेलकै समूहीकरण भन्छौँ, जसलाई के भनिन्छ त? ब्याट्री। ल, यसमा केही कन्फ्युजन छ त? बुझिन्छ? र मैले भने एसी भनेको अल्टरनेट करेन्ट जसमा ध्रुवहरू निरन्तर परिवर्तन भइरहन्छ। डाइरेक्ट करेन्टमा ध्रुवहरू निरन्तर परिवर्तन नभएर एउटा निश्चित ध्रुवबाट के हुन्छ?
निरन्तर बारम्बार।
प्रवाह हुन्छ। क्लियर भयो?
एक्सक्युज मी सर,
ल, रमेशले पनि यहाँ
आन्तरिक बारम्बारता भनेको के हो?
अघि हामीले यहाँनिर चाहिँ परिभाषामा निरन्तर अथवा बारम्बार परिवर्तन भइबस्छ भन्ने कुरो गऱ्यो नि, र त्यसमा यहाँ रमेशले सोधेको प्रश्न एकदम राम्रो ठिक छन्। र हामीले के बुझ्नुपर्छ अब यो निरन्तर बारम्बार भनेको के हो त? यो निरन्तर बारम्बार भनेको एउटा यसको फिक्स्ड, यसको चाहिँ एउटा निश्चित के छन् भने एउटा चाहिँ परिमाण छन्। जस्तो एउटा उदाहरणलाई हेर्ने हो भने यो देशअनुसार फरक फरक छ। यो एसीमा अल्टरनेट करेन्टहरू चाहिँ कति कसरी चेन्ज हुन्छ, कुन दरमा चेन्ज हुन्छ भन्नेको चाहिँ एउटा यसमा निश्चित परिमाण छ र यो चाहिँ देशअनुसार फरक छ। अब हामी हाम्रै नेपालको कुरा गर्ने भयो भने हाम्रो नेपालमा वितरण गर्ने जुन चाहिँ एसी करेन्ट छ त्यसको फ्रिक्वेन्सी 50 हर्ज भन्नाले हाम्रो नेपालमा जुन चाहिँ एसी वितरण गरिन्छ त्यसको चाहिँ के हुन्छन् भने फ्रिक्वेन्सी चाहिँ 50 हर्ज। यसले के बुझिन्छ भने एक सेकेन्डमा 50 पटक चाहिँ के हुन्छ? परिवर्तन भइरहन्छ। ल, यसमा केही अरू केही क्वेसन छ? अब यही धारा विद्युतसँग सम्बन्धित अब हामी अर्को विषयवस्तुतिर जाउँ। विद्युत चुम्बकीय उपपादन। विद्युत के रहेछ? विद्युत चुम्बकीय उपपादन, उत्पादन होइन नि, उपपादन। अब यसलाई इङ्ग्लिसमा भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। के भन्छ अरे? इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, विद्युत चुम्बकीय उपादन। र यो विद्युत चुम्बकीय उपपादन भने चाहिँ के हो भनेर बुझ्नुको लागि चाहिँ हामीले यो एउटा डायग्राम हेरौँ। यहाँ दुईटा चुम्बक छन्, अपोजिट पोलको, नर्थ र साउथ। हामी उत्तरी ध्रुव र दक्षिणी ध्रुव, होइन? अब चुम्बकीय बल रेखाहरू यसरी गइरहेको हुन्छ र इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनले चाहिँ के भनेछन् भने कुनै चुम्बकीय क्षेत्रभित्र अवस्थित कुनै पनि सुचालक तार, यो चाहिँ कोइल भयो है, सुचालक तार, कोइल तार भन्नुहुन्छ नि, कोइल तारको जुन चाहिँ छल्ला जस्तो हुन्छ नि, स्प्रिङ जस्तो, हामीले चुम्बकीय क्षेत्रभित्र अवस्थित सुचालक तारलाई चालमा ल्यायो भने त्यो तारमा के उत्पादन हुन्छ त? विद्युत। त्यो विद्युतलाई चाहिँ भन्छ विद्युत चुम्बकीय उपपादन। बुझ्यो? जब चुम्बकीय क्षेत्रभित्र अवस्थित सुचालक तारलाई हामी चालमा ल्याउँछौँ त्यस बेला चाहिँ त्यो तारमा के उत्पादन हुन्छ त? विद्युत उत्पादन हुन्छ भने त्यो विद्युतलाई भन्छ विद्युत चुम्बकीय उत्पादन। बुझ्यो है? यो बुझ्यो? क्लियर छ? केही नबुझेको छ सोधौँ। यहाँ एउटा कुरो याद गर्नुपर्छ तिमीहरूले, सुचालक तार कहाँ आउनुपर्छ त? चुम्बकीय क्षेत्रभित्र आउनु पर्यो होइन? कहाँ आउनु पर्यो त? चुम्बकीय क्षेत्रभित्र अवस्थित बन्नु पर्यो। अब त्यसलाई चुम्बकीय क्षेत्रभित्र मात्र राखेर हुन्छ त? हुँदैन। के गर्नु पर्यो त? चालमा ल्याउनु पर्यो। अब चालमा ल्याउँदा चाहिँ यसको अब करेन्ट चाहिँ कम मात्रामा हुने भएको हुनाले हामीले यसको चाहिँ करेन्टको मात्रा मात्र हेर्नुलाई एउटा सूक्ष्म करेन्ट नाप्नुलाई चाहिँ हामीले एउटा उपकरण ग्याल्भानोमिटर हामीले प्रयोग गरेर हेऱ्यो भने यहाँबाट उत्पादन हुने करेन्ट के गर्न सकिन्छ, त्यहाँ देख्न सकिन्छ। अब यो विद्युत चुम्बकीय उपपादन सम्बन्धी माइकल फ्याराडे भन्ने वैज्ञानिकले केही नियमहरू राखेका छन्, उनले केही नियमहरू चाहिँ प्रतिपादन गरेका छन्। र अब हामी माइकल फ्याराडेको विद्युत चुम्बकीय उपपादनको नियमहरू यहाँ नम्बर बाई नम्बर हामी छलफल गर्छौँ है। पछाडि देख्छौ सब स्पष्ट हो? ल राम्रो, गुड। फ्याराडेको विद्युत चुम्बकीय उत्पादनका नियमहरू। यो नियमले के भनेछन् भने पहिलो नियममा जब कुनै एउटा बन्द विद्युत परिपथसँग सम्बन्धित चुम्बकीय फ्लक्स परिवर्तन हुन्छ, चेन्ज हुन्छन्, तब त्यस परिपथमा इलेक्ट्रोमोटिभ फोर्स, जसलाई हामी छोटोमा के भन्छ त इएमएफ, 9मा पढाएको छ तिमीहरूले होइन, इएमएफ उत्पन्न हुन्छ। यो भने बुझ्छौ? के बुझ्यौ त? चुम्बकीय फ्लक्स भने बुझाएको छ? चुम्बकीय फ्लक्स भने चाहिँ वास्तवमा तिमीहरूलाई अघि भनिहालेँ, त्यो चुम्बकीय बल रेखाहरू एक आपसमा नर्थ टु साउथ गइरहेको हुन्छन्। त्यो चुम्बकीय बल रेखाहरू चाहिँ यो चुम्बकीय क्षेत्रभित्र अवस्थित एकाइ क्षेत्रफलमा पर्न जाने चुम्बकीय बल रेखाहरूलाई चाहिँ के भन्छ त चुम्बकीय फ्लक्स। र विद्युत चुम्बकीय उपादान हुनुको लागि चाहिँ त्यो चुम्बकीय फ्लक्स के भइबस्नुपर्छ, चेन्ज भइबस्नुपर्छ, परिवर्तन भइबस्नुपर्छ। परिवर्तन भयो भने मात्रै विद्युत उत्पादन हुन्छ, परिवर्तन भएन भने विद्युत उत्पादन हुँदैन। यहाँ त्यही कुरो उल्लेख गरेको छ। जब कुनै एउटा बन्द विद्युत परिपथसँग सम्बन्धित चुम्बकीय फ्लक्स परिवर्तन हुन्छ तब त्यस परिपथमा इलेक्ट्रोमोटिभ फोर्स, इलेक्ट्रो भनेको इलेक्ट्रोन, मोटिभ भनेको बढाउने, फोर्स भनेको बल, अनि मात्र त्यो सुचालक तारमा इलेक्ट्रोनहरू के हुन्छ, प्रवाह हुन्छ। मैले अझ प्रश्न पार्नलाई एउटा यो मोडल ल्याएको छु र यो मोडलमा तिमीहरूले राम्रोसँग हेऱ्यो भने यो मोडल है, हामीले चुम्बकीय बल रेखाहरू त देख्न सकिँदैन, तर अघि तिमीहरूले जुन चाहिँ चुम्बकीय फ्लक्सको जुन चाहिँ कुरो तिमीहरूलाई चाहिँ कन्फ्युज भएर आएको थियो त्यसलाई क्लियर गर्नलाई मैले एउटा चाहिँ यो एउटा मोडल बनाएको छु। यो जुन चाहिँ तार देखिरहेको छ नि, त्यो तार चाहिँ हो चुम्बकीय बल रेखाहरू। यसरी चुम्बकको बल रेखाहरू गइरहेको हुन्छन्। अब यसमा यो कालो वस्तु देखिरहेको छ होइन, यो कालो वस्तु चाहिँ कुनै एउटा क्षेत्रफल भयो भने फ्लक्स भनेको चाहिँ त्यो चुम्बकीय बल रेखाहरू यो क्षेत्रमा जति पर्छन् यसलाई पार भएर जान्छन्, तिनीहरूलाई चाहिँ के भन्छ भने चुम्बकीय फ्लक्स। चुम्बकीय क्षेत्रभित्र अवस्थित एकाइ क्षेत्रफलमा पार भएर जाने त्यो चुम्बकीय बल रेखाहरू जति छ त्यसलाई चाहिँ भन्छ चुम्बकीय फ्लक्स। यसलाई कति बल रेखाहरूले पार भएर गएको छ त्यसलाई चाहिँ के भन्छ चुम्बकीय फ्लक्स। र माइकल फ्याराडेले चाहिँ के भनेछ भने कुनै एउटा बन्द विद्युत परिपथसँग सम्बन्धित चुम्बकीय फ्लक्स परिवर्तन भनेपछि यो परिवर्तन भइबस्नु पर्यो, यसरी चेन्ज भयो भने होइन, चेन्ज भएको भएन, यसरी के भइबस्नुपर्छ, परिवर्तन भइबस्नुपर्छ। र जब यो परिवर्तन चाहिँ हुन्छ त्यस बेला चाहिँ के हुन्छन् भने त्यो इएमएफ चाहिँ के हुन्छ, उत्पन्न हुन्छ। अनि यो चुम्बकीय क्षेत्रफल भने चाहिँ हामीले यहाँ प्रयोग गर्ने चाहिँ के हो, सुचालक तार हो। सुचालक तार जुन चाहिँ सुचालक तार छ त्यो सुचालक तारलाई चाहिँ हामीले चाहिँ के हुन्छ परिवर्तन गरिबस्नुपर्छ, चालमा ल्याइरहनुपर्छ। जबसम्म हामीले चालमा ल्याइरहन्छौँ त्यो परिवर्तन भइबस्छ अनि मात्र त्यसमा के उत्पन्न हुन्छ त इएमएफ उत्पन्न हुन्छ। अहिले त बुझ्यो है, यो चुम्बकीय फ्लक्स भनेको पनि बुझ्यो। अब यसमा दोस्रो नियम, अब दोस्रो नियमले के भनेको छ भने अघि हामीले पहिलो नियम थाहा पायौँ। अब माइकल फ्याराडेको विद्युत चुम्बकीय उत्पादन सम्बन्धी अब अर्को नियम, उत्पादित इएमएफ को मात्रा त्यस विद्युत परिपथमा चुम्बकीय फ्लक्सको परिवर्तन दरसँग समानुपातिक हुन्छ। ल अब हिसाबको कुरा, समानुपातिक भने के हो त? इङ्ग्लिसमा चाहिँ डाइरेक्टली प्रोपोर्सनल। डाइरेक्टली प्रोपोर्सनल भने के हो त? बढ्यो भने बढ्छ, घट्यो भने घट्छ। बुझ्छ होइन? डाइरेक्टली भने त्यही हो नि होइन, समानुपातिक भने। अब यहाँ माइकल फ्याराडेले चाहिँ के भनेको छन् भने यदि त्यो परिपथमा चाहिँ चुम्बकीय फ्लक्सको परिवर्तनको दर ढिलो भयो भने, बिस्तारै भयो भने इएमएफ पनि के हुन्छ त? थोरै उत्पादन हुन्छ, कम।
चुम्बकीय फ्लक्सको परिवर्तनको दर चाहिँ चाँडो चाँडो भयो भने के हुन्छ त? इएमएफ को मात्रा पनि के हुन्छ? बढ्छ। बुझ्छ है यो। अब अहिले म त्यहाँ अर्को प्रयोगमा पनि छ, यो जस्ट मैले मोडलबाट मात्र तिमीहरूलाई बुझाउन खोजेको। अब हामीले यसलाई बिस्तारो चलायो भने चुम्बकीय फ्लक्स बिस्तारै परिवर्तन भयो, इएमएफ पनि के हुन्छ त? धेरै हुन्छ कि थोरै हुन्छ त? थोरै हुन्छ, किन डाइरेक्टली प्रोपोर्सनल भनेको त्यो हो नि। अब चुम्बकीय फ्लक्सको परिवर्तनको दर चाँडो चाँडो भयो, एकदम चाँडो चाँडो चेन्ज भयो, तलमाथि चाँडो चाँडो चेन्ज भयो भने इलेक्ट्रोन फ्लोको चाहिँ के हुन्छ मात्रा, इएमएफको मात्रा के हुन्छ त? बढ्छ कि घट्छ त? बढ्छ। त्यो कुरो चाहिँ दोस्रो नियममा उल्लेख गरेको छ। उत्पादित इएमएफको मात्रा त्यस विद्युत परिपथमा चुम्बकीय फ्लक्सको परिवर्तन दर सँगसँगै कति ढिलो चाँडो चाहिँ के हुन्छ? परिवर्तन हुन्छ। छिटो परिवर्तन भयो भने इएमएफको मात्रा बढ्छ, ढिलो परिवर्तन भयो भने इएमएफको मात्रा के हुन्छ? घट्छ। अब तेस्रो नियम, तेस्रो र अन्तिम नियम, ल हेरौँ ल यहाँ। अब यो फ्याराडेको अन्तिम नियम, तेस्रो नियम, उपपादित इएमएफ तबसम्म रहिरहन्छ जबसम्म विद्युत परिपथमा चुम्बकीय फ्लक्स परिवर्तन भइरहन्छ। हामीले चलाइन्जाल चुम्बकीय फ्लक्स परिवर्तन भइन्जाल त्यो सुचालक तारमा चाहिँ विद्युत उत्पादन हुन्छ, नचलाइकन हामीले त्यतिकै राख्यो भने हुँदैन, उसले त्यही भयो। यसरी चाहिँ माइकल फ्याराडेले चाहिँ विद्युत चुम्बकीय उपपादन सम्बन्धी तीनवटा नियमहरू देखेको छन्। यो सुचालक तारले चाहिँ, सुचालक तार है यो, अनि यो करेन्टको मात्रा नाप्ने, अघि मैले भने ग्याल्भनोमिटर, यो चाहिँ सूक्ष्म करेन्ट मात्रै नाप्न सकिन्छ, यसमा ठुलो करेन्ट नाप्न सकिन्छ, किनभने यो ठुलो करेन्ट बढाउनलाई चाहिँ हामीले यसलाई मोडिफाई गर्दै जानुपर्छ, हामी पछि पढ्छौँ। सूक्ष्म करेन्ट नाप्नु पर्यो। ल एकजना आउँछ यहाँ। अब अघिको जम्मै माइकल फ्याराडेको तीनवटा नियम यसमा आउँछन् यहाँ आएर। अब यो चुम्बक हो। अब हामीले यो चुम्बकीय फ्लक्स परिवर्तन गर्नुलाई चुम्बकीय जुन चाहिँ छ, अब यहाँ हेर मैले त्यहाँ चल्छ कि चल्दैन हेरौँ है। अझै चलेको छ? छैन। यो काँटा केही मुभ गरेको छैन है। को म चलेँ कि काँडा? अब म त चलिरहेको छ। ए अब यो बिस्तारो चलायो भने बिस्तारै इएमएफ उत्पन्न हुन्छ। यो पनि कम मात्रामा चाहिँ यताउता हुन्छ, दायाँ बायाँ होइन। यो चाँडो चाँडो गऱ्यो भने त्यसको ल पछाडि देखाइदिउँ त यहाँ, ल तिमीहरू आफै चलाएर हेर देख्छ। ल डिफ्लेक्सन भएको देख्छ है, डिफ्लेक्सन भएको देखेँ है। ल गरौँ गरौँ। हो, अब तिमीहरूले अघिको नियमअनुसार बिस्तारो चलाऊ बिस्तारो हल्लिन्छ, चाँडो चाँडो चलाऊ चाँडो चाँडो हल्लाउनै छोड्यो भने के हुन्छ त? त्यो मुभै गर्दैन, चल्दै चल्दैन। छिटो छिटो गऱ्यो भने चाँडो चाँडो त्यो मुभ हुन्छ, बिस्तारो गऱ्यो भने बिस्तारै मुभ हुन्छ। किनभने अघि हाम्रो दोस्रो नियममा भनेको छ नि होइन, चुम्बकीय फ्लक्स परिवर्तन दर र इएमएफको चाहिँ मात्रा चाहिँ जहिले पनि के हुन्छ, समानुपाती। ल अघि हामीले माइकल फ्याराडेको विद्युत चुम्बकीय उपपादनका नियमहरू थाहा पायौँ होइन। अब हामीले एउटा कुरो सोचेर है, अलि राम्रोसँग सोचौँ। विद्युत चुम्बकीय उपपादन जुन चाहिँ हामीले प्रक्रिया देख्यौँ, त्यसमा आधारित कुनै एउटा उपकरण तिमीहरूलाई थाहा होला? हात उठाउँ है जसलाई आउँछन्, ल भन्नु ल।
Dynamo, generator.
Okay ल, उसले उत्तर दियो के रहेछ त? डाइनामो वा जेनेरेटर। वास्तवमा डाइनामो वा जेनेरेटरले चाहिँ यो विद्युत चुम्बकीय उपपादनको नियममा आधारित रहेर के गर्छन्, काम गर्छन्। त्यसले गर्दा चाहिँ तिमीहरूले देखेको होला होइन, यसबाट चाहिँ के हुन्छ, विद्युत उत्पादन गर्छन्। र यसको पनि म तिमीहरूलाई एउटा सानो नमुना यहाँ ल्याइदिएको छु, यसको मोडल यो। ल यो चाहिँ एउटा डाइनामोको चाहिँ के हो भने मोडल। अघि हाम्रो यही कुरोलाई नै अब यसमा चाहिँ यही कुरोलाई हातले चलाउँदा र यहाँनिर यो कोइलको फन्काको सङ्ख्या पनि कम छ, त्यसले गर्दा मैले भने एकदम नगण्य मात्रामा विद्युत उत्पादन भयो नि, होइन? अब तिमीहरूलाई प्रष्ट विद्युतै उत्पादन हुन्छ कि हुँदैन त्यो देखाउनलाई चाहिँ मैले तिमीहरूलाई चाहिँ यहाँ एउटा डाइनामो ल्याइदिएको छु। यहाँ राम्रोसँग हेरौँ डाइनामो। र एकजना आउँछ यहाँ, ल नानी आऊ तिमी। अब यहाँ चिम छ, यो एलइडी तिमीहरूलाई थाहा छ नि एलइडी। अब मेरोमा डाइनामो छ। अब म यो ह्यान्डलले चाहिँ चुम्बकीय बल रेखा फ्लक्स परिवर्तन गर्छु। यहाँ भयो, के उत्पादन भयो त? विद्युत। विद्युत उत्पादन भएर के भयो त? को बोल्यो? सर बोल्यो कि बत्ती बोल्यो नि? बत्ती बोलिदिइरहेको छ त होइन। अब हाम्रो यहाँ ब्याट्री स्याट्री केही छैन, त्यही चुम्बकीय फ्लक्स परिवर्तन हुन साथ इएमएफ उत्पादन भएर यो चिम चाहिँ के गर्यो? बल्यो। पहिलो नियम क्लियर भयो है, एकदम स्पष्ट। अब म यहाँ बिस्तारो घुमाउँछु, चिमको कस्तो छ नि त प्रकाश? चिम कस्तो बोलेको छ त? बिस्तारो, कम, मधुरो। अब यसलाई बढाइदिएँ, चकिलो, फेरि मधुरो, फेरि चकिलो, फेरि मधुरो, फेरि चकिलो। भने अब अघिको नियम दोस्रो नियममा छ नि होइन, चुम्बकीय फ्लक्सको परिवर्तन दर कम भयो भने उपपादित विद्युतको मात्रा इएमएफ पनि के हुन्छ? कम हुन्छ, मधुरो भयो। अब यसको दर बढायो, बढ्यो है, दर बढ्यो बढेन? उपपादित विद्युतको मात्रा पनि के भयो? बढ्यो, अनि चिम पनि के भयो? चकिलो भयो। र अब मैले यहाँ घुमाइन्जेल अब तेस्रो नियमले चाहिँ के भनेको छन् भने जबसम्म चुम्बकीय फ्लक्स परिवर्तन भइरहन्छ तबसम्म विद्युत उत्पादन हुन्छ, हो कि होइन? तर चुम्बकीय फ्लक्सको परिवर्तन दर रोक्यो भने इएमएफ पनि उत्पादन के भयो त? बन्द। त्यो जुन चाहिँ कुरो चाहिँ हाम्रो तेस्रो नियमले चाहिँ के गरेछ भनेको छ। उपपादित विद्युत इएमएफ त्यस बेलासम्म रहिरहन्छ जबसम्म चाहिँ चुम्बकीय फ्लक्स परिवर्तन भइरहन्छ। चुम्बकीय फ्लक्स परिवर्तन भइरह्यो, इएमएफ उत्पन्न भयो, चिम बल्यो, तर यसलाई चाहिँ के गर्यो? बन्द गर्यो, यो पनि के गर्यो? बन्द भयो। ल बुझिन्छ? क्लियर छ? ल thank you. अब यो तिमीहरूले साथीले भनेअनुसार यो जेनेरेटर जो डाइनामो, सरी डाइनामो चाहिँ विद्युत चुम्बकीय उपपादनमा नियममै आधारित उपकरण हो। अब यो डाइनामोलाई नै मोडिफाई गरेर यसलाई विभिन्न चाहिँ चुम्बकीय शक्तिहरू पनि बढाएर, कोइलको फन्काहरू पनि बढाएर यसलाई धेरै ठुलो स्केलमा धेरै परिमाणको विद्युत उत्पादन गर्नु पर्यो भने चाहिँ यही सिद्धान्तलाई चाहिँ आधारित गरेर के चाहिँ बनिएको भने जेनेरेटर। यो जेनेरेटरकै एउटा चाहिँ सानो के हो? नमुना हो। यही जेनेरेटरलाई चाहिँ के गर्छन् भने ठुलो होइन, ठुलो परिमाणको चाहिँ विद्युत चाहिँ उत्पादन गर्नु पर्यो। अब हामीले यहाँ त हातले घुमायौँ, तिमीहरूले सुनेको छौ। जेनेरेटरलाई त यति देशको चाहिँ मेकानिजम हुन्छन्, त्यसलाई हातले घुमाएर सकिँदैन भने जेनेरेटर, ठुल्ठुलो जेनेरेटरलाई केले घुमाउँछन् त? केले घुमाउँछन्? केले? पानीको धारले पनि घुमाइन्छन् होइन। ठुल्ठुलो जेनेरेटर पानीको धारले, पानीको करेन्टले घुमाएर चाहिँ के गर्छन् भने विद्युत उत्पादन गरिन्छ। जस्तो अहिले हाम्रो घरमा यो बत्तीहरू जुन चाहिँ बलिरहेछ यो चाहिँ जेनेरेटरबाट उत्पादन भएको। तर जुन चाहिँ उपकरण भए पनि अघि भने चाहे डाइनामो होस् चाहे जेनेरेटर होस्, त्यसको चाहिँ कार्य प्रणाली सिद्धान्त चाहिँ के हो भने एउटै हो। अब यसलाई एउटा कुरो है, अब यहाँ तिमीहरूलाई एउटा प्रश्न राखौँ, तिमीहरूले कतिको चाहिँ दिमाग लगाएको छ, फेरि एकपल्ट हेरौँ। चुम्बकीय क्षेत्र र अघि हामीले यो चुम्बकीय बल क्षेत्रभित्र, चुम्बकीय क्षेत्रभित्र अवस्थित सुचालक तारलाई चालमा ल्यायो भने त्यो सुचालक तारमा विद्युत उत्पन्न हुन्छ, थाहा भयो। अब हामीले अलिकति चेन्ज गऱ्यौँ। अब हामीले चाहिँ यो टर्मिनलमा जुन चाहिँ छ ग्याल्भोमिटर जडान गर्ने ठाउँमा अब हामीले सेल जडान गऱ्यो भने के प्रक्रिया देखिन्छ त? कसलाई आउँछ नि त? ल चन्दन उठेर भन त, के हुन्छ नि त?
चालमा परिवर्तन हुन्छ।
कुन चाहिँ
त्यो
त्यो भनेको कोइल।
कोइल।
ल ल, thank you. ल चन्दनले भने क्लियर भयो। ठ्याक्कै उल्टो हुन्छ। अब यहाँ उल्टो हुन्छ, चालमा ल्यायो भने विद्युत उत्पन्न हुने भयो, विद्युतै पठायो भने चालमा हो। अब यो जुन चाहिँ चालमा आउँछ नि, चुम्बकीय अघिकै अब कुरो आउँछ, चुम्बकीय क्षेत्रभित्र अवस्थित कुनै सुचालक तारमा हामीले विद्युत प्रवाह गर्यो भने त्यो सुचालक तार चाल उत्पन्न हुन्छ, सुचालक तारमा चाल उत्पन्न हुन्छ। यो प्रक्रियालाई चाहिँ के भन्छ त? विद्युतको मोटर असर, अङ्ग्रेजीमा यसलाई भन्छ मोटर इफेक्ट। ठ्याक्कै उल्टो हुन्छ। यहाँ हेर, चालमा ल्यायो विद्युत उत्पादन हुन्छ, विद्युत प्रवाह गर्यो भने चालमा भने यो मोटर असर भनिन्छ। अब यो हुन्छ कि हुँदैन फेरि तिमीहरूलाई यसको म एउटा डेमोन्स्ट्रेसन गरेर देखाउँछु। ल फेरि एकजना आउँछ यहाँ, तिमी आऊ। राम्रो सोचेर भन्नुपर्छ है। यहाँ मैले यो दुइटै उपकरण प्रयोग गरेको छु। अब योलाई प्रयोग गरेको आधारमा यसले डाइनामोको काम पनि गर्छ, मोटरको काम पनि गर्छ। त्यो चाहिँ हामीले सोचेर भन्नुपर्छ कुनखेर चाहिँ मोटरको काम गरेको हो। अझ अर्को नेक्स्ट पनि आउन एकजना ऊ अब हाम्रो कार्की एकदम राम्रोसँग हेर्नु है, होइन समातौँ, त्यो घुमाउने गरेर समात्छ न, यसरी यसो समात्छ ल, यसो समात्ने है, है घुमाउनु न, यसो दाहिने समात्ने है। ल अब राम्रोसँग हेर यहाँ, के अरे सुस्मिता होइन, स्मृति कार्की र यतापट्टि ममता तामाङ छ है। अब यिनीहरू कुन चाहिँ डाइनामो हो, कुन चाहिँ मोटर इफेक्ट हो, त्यो तिमीहरूले छुट्याउने काम हो है। अब स्मृतिले यसलाई चलाउँछन्, चलाउ, स्मृतिले चलायो, यो के हो त? के को काम गर्यो त? डाइनामोको। अब यो चल्नु थाल्यो, यसले के को काम गर्यो त? मोटरको। क्लियर छ है? फेरि चलाउँछ। अब ममताले चलाउँछ, त्यो भर पर्छ कस्तो शक्ति प्रयोग गर्छ। अब ममताले त्यसलाई के गर्यो भने चलायो भने ममताले चलाएको बेलामा यसले के काम गर्यो त? के को काम गर्यो? डाइनामोको। चलाउ न, डाइनामोको। भने यहाँ स्मृतिले समातेकोमा त्यो के गर्यो? चालमा आयो भने के को काम गर्यो त? मोटरको। क्लियर छ है? हामीले त्यो चुम्बकीय फ्लक्स परिवर्तन गर्यौँ भने विद्युत उत्पादन हुन्छ। त्यो विद्युत उत्पादन चाहिँ चुम्बकीय क्षेत्रभित्र अवस्थित सुचालक तारमा गएपछि चाहिँ के हुन्छ त? सुचालक तार चाहिँ के हुन्छ? चालमा आउँछ नि, चालमा घुमेछ है। ल तिमीले घुमाउ त, नुहारामदेखि बल्ल, ए सरी घुमाउ। यो मोटर इफेक्ट भयो, यसले डाइनामोको काम गर्यो। बुझिन्छ है, यो क्लियर छ, गुड। ल ओके, ल तिमीहरूले मोटर असरको पनि उदाहरणहरू देख्यौँ र यो मोटर असरमा आधारित हामीले कुनै दैनिक जीवनमा हामीले प्रयोग गरेको वस्तुहरू जसमा चाहिँ पक्कै पनि यो मोटर असरमा आधारित रहेर चाहिँ काम गरिरहेछ भनेर तिमीहरू कसैलाई थाहा छ नि त? ल ल अमृता, ल फ्यान, ल यहीँ घुमिरहेको छौ, हेर त कति यहाँ हाम्रो पछाडि घुमिरहेको छ नि फ्यान।
फ्यान।
त्यो फ्यान जुन चाहिँ छ नि हो, त्यो विद्युतको मोटर असरको चाहिँ उदाहरण हो। किनभने हामीले बिजुली पठाउँछौँ, करेन्ट हो कि होइन? करेन्ट गएपछि त्यहाँ मोटर इफेक्ट उत्पन्न हुन्छ, अनि मोटर इफेक्ट उत्पन्न भएपछि त्यो चालमा आउँछ अनि त्यो घुम्छ। अब इनकेस बत्ती निभायो भने के हुन्छ त? त्यो बन्द हुन्छ। भने यो विद्युत पङ्खा जुन चाहिँ छ यो मोटर असरको चाहिँ के एउटा उदाहरण हो। ल thank you, सिद्ध। र अरू उदाहरण कसैले आउँछन्? ल एलसीबा, ग्राइन्डर, ग्राइन्डर भन्ने थाहा छ? त्यो ग्राइन्डर मिक्सचर भन्छ नि, त्यहाँ पनि मोटर राखेको छ, मोटर भन्छ कि थाहा छ? त्यो मोटरमा हामीले विद्युत प्रवाह गरिसकेपछि त्यो मोसनमा आउँछ, त्यो मोटर घुमिसकेपछि अनि त्यो ग्राइन्डर मिक्सचरमा हामीले मसला पिस्ने कामहरू गर्छौँ, धुलो बनाउने काम गर्छौँ, विभिन्न कुरोहरूलाई चाहिँ हामीले चाहिँ के गर्छौँ भने मिसाउने काम गर्छौँ नि होइन? त्यो पनि एउटा चाहिँ के हो भने यो मोटर इफेक्टको सिद्धान्तमा आधारित के हो भने एउटा उदाहरण। ल धन्यवाद, बसौँ।
र यसमा तिमीहरूले अरू पनि उदाहरण छ, जस्तो हामीले प्रायःजसो बिजुली प्रवाह भएपछि त्यसमा विद्युत इनपुट भएपछि यदि त्यसमा चाल आउने जति पनि उपकरणहरू छन्, पानी तान्ने पम्पहरू भयो, अघि साथीहरूले भने फ्यानहरू भयो, यो तिमीहरूले राइस मिलहरू देखाएको छ गाउँघरमा पनि देखेको होला नि, त्यो राइस मिलमा पनि के हुन्छ त मोटर फिट गरेको हुन्छ। त्यो मोटरमा विद्युत प्रवाह भएपछि त्यो मोटर चालमा आउँछन्। चालमा आइसकेपछि त्यसपछि हामीले यो गहुँ पिस्ने कामहरू, चामल सामल चाहिँ हामीले निकाल्ने कामहरू गर्छौँ। र तिनीहरू के को सिद्धान्तमा काम गर्ने रहेछ त? मोटरको असर। थाहा पाए यो? ल, thank you. अब हामी यो विद्युत धारा विद्युतको सिद्धान्तमा आधारित अब हामी यहाँ अर्को एउटा उपकरण सम्बन्धी हामी चाहिँ यहाँ छलफल गर्नु बाँकी छन्। ट्रान्सफर्मर। ट्रान्सफर्मर सुनेछ? ट्रान्सफर्मर भनेको एउटा यस्तो उपकरण हो जसले एसी अल्टरनेट करेन्टको भोल्टेजको मात्रा बढाउने वा घटाउने काम गर्छ। बढाउने काम पनि गर्छ, घटाउने काम पनि गर्छ। के को त? एसी भोल्टेजको मात्रा, एसी भोल्टेजको हैन, इनपुट एसी भोल्टेजको मात्रा बढाउने वा घटाउने जुन चाहिँ उपकरण छ त्यसलाई भन्छ ट्रान्सफर्मर। भनेपछि अब तिमीहरूले अनुमान गर्न सक्छ होला ट्रान्सफर्मर कति किसिमको होला त? दुई किसिमको। यस, एउटा बढाउने भनेपछि अर्को के गर्ने भयो त? घटाउने, हैन। सिधै हामीले हेर्दा एउटा बढाउने भयो, अर्को घटाउने। अब बढाउने जसलाई चाहिँ के भन्छ त अङ्ग्रेजीमा स्टेप अप, र घटाउनेलाई भन्छ स्टेप डाउन। डाउन भनेको झार्ने भयो, बढाउने भने स्टेप अप भनेको बढाउने भयो। अब यसलाई हामीले परिभाषित गर्ने हो भने स्टेप अप ट्रान्सफर्मर भनेको के हो भनेपछि स्टेप अप ट्रान्सफर्मर भनेको यस्तो ट्रान्सफर्मर हो जसले इनपुट एसी भोल्टेजको मात्रालाई के गर्छ भने बढाउँछ, आउटपुट हुँदा बढेर आउँछ। इनपुट जति भएको छ त्योभन्दा त्यो के हुन्छ बढेर आउँछ भने त्यसलाई भन्छ स्टेप अप ट्रान्सफर्मर। र स्टेप डाउन ट्रान्सफर्मर भनेको चाहिँ यस्तो ट्रान्सफर्मर हो जसले इनपुट एसी भोल्टेजको मात्रा आउटपुट हुँदा के भएर आउँछ त घटेर आउँछन् भने त्यसलाई के भन्छ त स्टेप डाउन। र यो दुईटै हाम्रो दैनिक जीवनमा आफ्नो आफ्नो आवश्यकता अनुसार चाहिँ हामीले दैनिक रूपमा चाहिँ के गरेछौँ प्रयोग भइरहने चाहिँ के हो भने यो ट्रान्सफर्मर हो। स्टेप अप पनि प्रयोग भइरहेको हुन्छन्, स्टेप डाउन पनि प्रयोग भइरहेको हुन्छन्। किनभने तिमीहरूलाई थाहा छ, हामीले अघि नै भने उपकरण अनुसार चाहिँ यो चाहिँ हामीले भोल्टेज घटी पनि प्रयोग गर्नुपर्छ, बढी पनि प्रयोग गर्छ। तर हाम्रो घरभित्र आउने भोल्टेज त के हुन्छ त जहिले पनि कन्स्ट्यान्ट हुन्छ नि, होइन? कन्स्ट्यान्ट हुन्छ। अब त्यसलाई रेडियोमा जोड्नु पर्यो, रेडियोले त्यही अनुसारको चाहिँ ट्रान्सफर्मर युज गर्छ। टिभीमा प्रयोग गर्नु पर्यो, टिभीमा त्यही अनुसारको ट्रान्सफर्मर युज गरिरहेको हुन्छ। इभन मोबाइलमा हामीले छुट्टै किसिमको चाहिँ ट्रान्सफर्मर के गर्नुपर्छ, युज गर्नुपर्छ। त्यसैले गर्दा चाहिँ यो स्टेप अप स्टेप डाउन चाहिँ के हुन्छ भने ट्रान्सफर्मर चाहिँ हामीले दैनिक जीवनमा चाहिँ प्रयोग गरिरहेको छौँ। अब जुनसुकै ट्रान्सफर्मर भइहाले पनि त्यसको बनावट तिमीहरूले अघि तिमीहरूको साथीले निकेशले भन्यो, उसले रेडियोभित्र देखिरहेको छ। यो ट्रान्सफर्मरको सामान्य बनावट चाहिँ यस्तो हुन्छ। अब यस्तो भने कस्तो हो त यहाँ ट्रान्सफर्मर तिमीहरूले यो भित्र हेऱ्यो भने सानो साइजमा होला, रेडियो, टेलिभिजन, यतापट्टि युपिएसहरूमा होइन, यो इन्भर्टरतिर जहाँ पनि चाहिँ के हुन्छन् भने यस्तो ट्रान्सफर्मर प्रयोग गरेको हुन्छ। उपकरण अनुसार यसको चाहिँ आकार प्रकार चाहिँ के हुन्छ, फरक हुन्छ। र यसलाई अब हामीले खोलेर हेर्नु भन्दाखेरि पनि मैले तिमीहरूलाई यसको एकदम सजिलो सिम्पल तरिकाले बुझाउनुलाई मैले एउटा मोडल ल्याएको छु यहाँ। यो ट्रान्सफर्मरको बनावट, ट्रान्सफर्मरमा के के हुँदो रहेछ, के के इम्पोर्टेन्ट कुरोहरू रहेछ भन्ने कुरो चाहिँ यहाँ देखिरहेछौँ। र मेरो यो दाहिनेपट्टि जुन चाहिँ यो कोइल छ, यहाँ जुन चाहिँ एरो पनि दिएको छ, यो भनेको प्राइमेरी कोइल, किनभने यो भित्र चाहिँ करेन्ट के गर्छ, यहाँ भित्रबाट प्रवेश गर्छ, एरोले पनि प्रश्न गरेको छ, यो प्राइमेरी कोइल हुन्छन्। अनि यता लेफ्टतिर हरियो रङको जुन चाहिँ तारले बेरिएको छ, यो चाहिँ हो सेकेन्डरी कोइल। अर्को भाषामा बुझ्ने हो भने यहाँनिर प्राइमेरी भोल्टेज अथवा इनपुट भोल्टेज जान्छ, यहाँनिर चाहिँ सेकेन्डरी भोल्टेज अथवा आउटपुट भोल्टेज हुन्छ। र यो बिचमा राखेको चाहिँ के हो भने चाहिँ यसलाई चाहिँ भन्छन् कोर। अघि मैले भने यो निलो रङको जुन चाहिँ छ यसलाई भन्छ प्राइमेरी कोइल, र यतापट्टि जुन चाहिँ हरियो रङको जुन चाहिँ कोइल छ यसलाई भन्छ सेकेन्डरी कोइल। अनि यो बिचमा चाहिँ एउटा चाहिँ के हुन्छ भने कोर हुन्छन्, कोर। उसले प्रश्न सोध्दैछन् कमलाले,
सर कोर भनेको के हो? कोर भनेको कोर।
कोर कि चोर? ए कोर, चोर भनेर त थाहा छ सबैलाई है। उसले सोधे यो कोर, CORE, sorry यहाँ मैले लेख्न बिर्सेछु, यो प्राइमेरी कोइल र यो भयो सेकेन्डरी कोइल। अनि यो कोर, अब जस्तो कमलाले सोधे कोर भनेको के हो? कोर भने चाहिँ यो के हुन्छन् भने यहाँ मसिनो फलामको पाता, त्यो पाताहरूलाई जोडेर चाहिँ एउटा एउटा ढिक्को बनाएको हुन्छन्, मसिनो फलामको पाता। यो चाहिँ अब कम्पनी अनुसार, ब्रान्ड अनुसार तिमीहरूले कहिलेकाहीँ चाहिँ तिमीहरूले त्यो बिग्रिएको ट्रान्सफर्मर खोलेर हेऱ्यो भने त्यहाँ यसरी चाहिँ यु आकारको अथवा यस ई आकारको मसिनो फलामको, नरम फलामको पाताहरूलाई चाहिँ एक ढिक्को बनाएर चाहिँ यहाँ चाहिँ राखेको हुन्छ। यसलाई चाहिँ भन्छन् कोर भनिन्छन्, बुझ्छ? कोर भनेको मसिनो फलामको पाताहरूको चाहिँ के हुन्छ, ढिक्को। ढिक्को भनेको त्यसलाई एकदमै एकै ठाउँ चाहिँ के हुन्छ, मिलाएर राखेको हुन्छ, यसलाई चाहिँ भन्छन् कोर। अब यो कोर फलामको पाता चाहिँ किन प्रयोग गर्छ अहिले म पछि यस विषयमा हामी छलफल गरौँ। र मैले मुख्य ट्रान्सफर्मरमा देखिने भागहरू चाहिँ तिमीहरूलाई चाहिँ के गरेँ देखाइदिएँ। अब यसले कसरी काम गर्छन् त यहाँ आएर कसरी काम गर्छन् भने जब हामीले प्राइमेरी कोइलमा इनपुट करेन्ट पठाउँछौँ, एसी करेन्ट, यहाँ राम्रोसँग हेर, जब यो प्राइमेरी कोइलमा हैन, जब हामीले पहिला पूर्व पाठमा पनि पढेको थियौँ, जब हामीले कुनै सुचालक कोइल छ त्यसमा विद्युत प्रवाह गऱ्यो भने त्यो सुचालक तारको वरिपरि के उत्पन्न हुन्छ त, कसलाई आउँछ त? ल ओके निकेश, के उत्पन्न हुन्छ त?
चुम्बकीय क्षेत्र।
चुम्बकीय क्षेत्र उत्पन्न हुन्छ। थाहा छ है तिमीहरूले पढेको त नाइन, योभन्दा अघिल्लो पाठमा चाहिँ हामीले विद्युत चुम्बक पढ्दा पढाएको छ नि होइन। जब कोइलमा हामीले विद्युत प्रवाह चाहिँ पठाउँछौँ, विद्युत प्रवाह गराउँछौँ, त्यो सुचालक तारको वरिपरि चुम्बकीय चाहिँ के हुन्छ, क्षेत्र के हुन्छ भने उत्पन्न हुन्छन्। Thank you, बस्नु। अब यो चुम्बकीय क्षेत्र उत्पन्न भयो, यहाँ चुम्बकीय क्षेत्र उत्पन्न भयो। अब यो चुम्बकीय क्षेत्र उत्पन्न भयो, एकदम राम्रो बुझौँ है, एकदम इन्ट्रेस्टिङ छन्। जब तारमा कोइलमा, प्राइमेरी कोइलमा विद्युत प्रवाह गर्यो, त्यो कोइलमा चुम्बकीय क्षेत्र उत्पन्न हुन्छ। अब यो चुम्बकीय क्षेत्रहरू चाहिँ फेरि अर्को सुचालक तारमा चाहिँ यो चाहिँ के हुन्छ, सम्बन्ध भयो भने त्यो चुम्बकीय क्षेत्र गएर चाहिँ अर्को सुचालक तारमा त्यसले चाहिँ प्रभाव गर्यो भने त्यो सुचालक तारमा के होला त? के त? विद्युत उत्पादन हुन्छ। यहाँ आएर ठ्याक्कै बुझ्यो होइन, विद्युत उत्पादन हुन्छ, ठ्याक्कै उल्टो हुन्छ कि यहाँ विद्युत पठायौँ, चुम्बकीय क्षेत्र उत्पन्न भयो, त्यो चुम्बकीय क्षेत्रबाट नै यहाँ चाहिँ के हुन्छ भने इन्ड्युस करेन्ट उत्पन्न हुन्छ, इन्ड्युस करेन्ट। अनि त्यो इन्ड्युस करेन्टको आधारमा यहाँको तारको फन्काको सङ्ख्याको आधारमा, यहाँको तारको फन्काको सङ्ख्याको आधारमा हामीलाई कति विद्युत उत्पादन गर्न सकिन्छ त्यो निकाल्न सजिलैसँग सकिन्छन्। यो ट्रान्सफर्मरले कसरी काम गर्छन्, ठ्याक्कै अघि हामीले पढेको कुरोहरू नै यसमा चाहिँ के हुन्छ, दोहोरिन्छ। जब हामीले यो सुचालक तारको जुन चाहिँ कोइल छ यसमा जब एसी करेन्ट पठाउँछौँ, यसमा पनि के हुन्छ, म्याग्नेटिक फ्लक्स उत्पन्न हुन्छ। अनि त्यो म्याग्नेटिक फ्लक्स उत्पन्न भएपछि के हुन्छ त, इन्ड्युस करेन्ट होइन, इन्ड्युस करेन्ट के हुन्छ? उत्पन्न हुन्छ। अनि त्यो इन्ड्युस करेन्ट उत्पन्न चाहिँ यो करेन्टबाट चाहिँ फ्लो हुँदाखेरि यहाँबाट चाहिँ के निस्किन्छ त? आउटपुट निस्किन्छ। अब यो इनपुटको मात्रा र आउटपुटको मात्रा अथवा भोल्टेज घटबढ गर्ने कसलाई चाहिँ स्टेप अप ट्रान्सफर्मर बनाउने, कुन चाहिँलाई स्टेप डाउन ट्रान्सफर्मर बनाउने, त्यो कुरो चाहिँ केमा निर्भर गर्छन् त? त्यसमा प्रयोग गरिने तारको फन्काको सङ्ख्यामा। र अघि अनि अर्को कुरा हामीले यहाँनिर यहाँ साथीहरू सोधेको थियो, कोर भनेको के हो? यो जुन चाहिँ कोर छ नि, यो अघि भने एउटा फलामको ढिक्को हो। यो कोरले चाहिँ हामीले यहाँ किन कोरको प्रयोग गर्छौँ भने यसले चाहिँ के गर्छन् भने त्यो चुम्बकीय क्षेत्रको स्ट्रेन्थ भनेको त्यसको चाहिँ बललाई यसले के गर्छ त? बढाइदिन्छ। अनि बढाउँदाखेरि चाहिँ अनि के गर्छन् त? त्यो करेन्ट इन्ड्युस भएर चाहिँ के त यतातिर जान्छन्। अनि त्यो करेन्ट इन्ड्युस हुन्छन्, इन्ड्युस भनेको त्यो करेन्ट चाहिँ यहाँनिर चाहिँ के गर्छ? इन्ड्युस भएर जान्छन्। त्यो अनि के गर्छन् भने यहाँबाट चुम्बकीय बल रेखाहरू, चुम्बकीय क्षेत्रहरू चाहिँ के हुन्छन् भने विकास हुँदै जान्छन् र त्यसको असर चाहिँ त्यो अघि भने म्याग्नेटिक फ्लक्सको कुराहरू पनि आउँछन्, त्यसको असरले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ इन्ड्युस करेन्टको चाहिँ के हुन्छ भने उत्पादन हुन्छ। त्यसले गर्दा हामी यहाँ जति इनपुट भोल्टेज पठाउँछौँ, अब यहाँ तारको फन्काको सङ्ख्याको आधारमा यो घट्न पनि सक्छन् अथवा बढ्न पनि सक्छन्। प्राइमेरी फन्काभन्दा सेकेन्डरीको फन्काको सङ्ख्या कम राख्यो भने कस्तो ट्रान्सफर्मर बनिन्छ त? Step down. कस्तो रे? डाउन। सिम्पल छ के, घट्यो भने के हुन्छ त? स्टेप डाउन हुन्छ। प्राइमेरी फन्काको भन्दा सेकेन्डरी फन्काको सङ्ख्या बढ्यो भने के हुन्छ त? स्टेप अप। बढ्यो भने चाहिँ स्टेप अप ट्रान्सफर्मर बनिन्छ। र यसको हामीले गणितीय तरिकाले पनि हामीले हिसाब गर्न सकिन्छ। इनपुट भोल्टेजको मात्रा कति छ, हाम्रो उपकरणलाई 12 भोल्ट चाहिने हो कि 24 भोल्ट चाहिने हो कि 3 भोल्ट चाहिने हो कि, त्यो कुरो हामीले हिसाब गरेर पनि के गर्न सकिन्छ, निकाल्न सकिन्छ। र यो कुरो चाहिँ अब हामी अर्को पाठमा चाहिँ के गर्छौँ, पढ्छौँ। ल अब हामी र आजको पाठको अन्त यति नै हो। अब हामीले यहाँ सिम्पल एउटा तिमीहरूलाई चाहिँ यो मोटर इफेक्ट तिमीहरू आफै प्रयोग गरेर हेर्नेछन् एउटा यो लास्ट है, यो रमाइलो छन् ल। तिमीहरूले आफ्नो आफ्नो टेबलमा राखेर हेर्ने, चुम्बक चुम्बक एसेम्ब्ली गर्ने, एकदम हडबड नगरौँ है। यो चाहिँ मोटर इफेक्ट छ नि अघिको हाम्रो छुटेको। ए पहिले पहिले एकछिन हेरौँ है, न ओ यहाँ यो जुन चाहिँ छ नि ब्याट्री छ, यसमा चुम्बक राख्ने अनि चुम्बकीय क्षेत्रभित्र सुचालक तार राख्ने, राखेर हेर्ने के हुन्छ। यो चाहिँ मोटर इफेक्ट हो। हामी एक ग्रुप बस्छौँ, यता फर्कन्छ एक ग्रुप, हातले घुमाएर होइन हो, यसो गर्नुपर्छ है। यो एकदम यो ब्यालेन्स गर्नुपर्छ कि यो चुम्बकीय बल रेखाहरू त्यहाँ टाउकोले त्यसलाई तिमीहरू यो त बाँगिसकेको छ, घुमेन? ल सबैको घुम्यो? ल को कसको घुम्यो ताली बजाइदियो। सबै घुम्यो सबैको? ल यो चाहिँ यो प्रयोग चाहिँ के को हो त, के को प्रयोग हो? ल अब हामी यहाँ भोलिको लागि चाहिँ यहाँ के होमवर्क लेखेर लैजाउँ र भोलि चाहिँ हामी यो ट्रान्सफर्मरको चाहिँ भोल्टेज बढाउने वा घटाउनेको चाहिँ के हुन्छन् भने यो सूत्रहरू छन् कि कसरी बढाउँछन् कसरी घटाउँछन्, तारको फन्काहरूलाई कति राख्ने भन्ने कुरो चाहिँ हिसाब चाहिँ हामी भोलि गर्छौँ। र आजको लागि चाहिँ तिमीहरूलाई होमवर्क, एसी र डिसी करेन्ट बीच कुनै दुईवटा फरकहरू चुम्बकीय उपपादन भनेको के हो? अर्को फाराडेको विद्युत चुम्बकीय उपपादनका नियमहरू। मोटर असर भनेको के हो? यस नियममा आधारित, सरी, यस सिद्धान्तमा आधारित कुनै दुईवटा उपकरणहरूको नाम लेख्नुहोस्। र लास्ट एउटा छन् कुनै दुईवटा। अब लास्ट चाहिँ ट्रान्सफर्मर भनेको के हो, यो कति प्रकारका छन्, नाम लेख। सरी, नाम लेख्नुहोस्। ल, केही कन्फ्युजन छन् क्वेसनमा? ल, राम्रोसँग मैले तिमीहरूलाई बुझाइदिएको छु। ल, राम्रोसँग बुझ्नु मात्रै होइन, राम्रोसँग यस विषयमा चाहिँ आफूले पनि प्रयोग गर्न सकिन्छ, हेर्न सकिन्छन् र आफ्नो घर वरपर भएको वस्तुहरूमा के किसिमको चाहिँ सिद्धान्त लागेको रहेछ, कसरी काम गर्छ भन्ने धेरै कुरो तिमीहरूले बुझ्न पायो आज। र आजको कामको लागि, आजको क्लासको लागि चाहिँ सबैलाई धन्यवाद।
Thank you, sir.